आज चाहिँ भने हाम्रो पथरी को सेमिचोङ भवनमा चाहिँ उभौली सेवा छ, त्यहाँनिर चाहिँ म जाँदैछु। आज चाहिँ मौसम पुरा च्यालेन्ज गरिरहेको छ है, पानी परिरहेछ अलिअलि, त्यही भएर म रेडी भएको छु गाइस लोक। अब म पूजाको एक्टिभिटिजहरू देखाउने छु, म जानेछु। हाम्रो चाहिँ कहाँनिर छ भन्दाखेरि ठक्राकै साकेला थानमा हाम्रो सँगै सेमिचोङ छ होइन, किनकि हामी सँगै सबै एउटै हो भन्ने हिसाबले त्यहाँनिर हाम्रो भवन छ। अब म जाँदैछु गाइस, पानी परिरहेको छ, अघि नै भेलाउनु पर्ने, सबै आइसक्नुभयो होला। अब चाहिँ भने म जाँदैछु आजको दिनको अपडेटहरू हजुरहरूलाई देखाउनको लागि। यहाँनिर चाहिँ मेरो छेउमा दुईवटा चल्लाहरू पनि छ होइन, मलाई चाहिँ उनीहरूले अब होइन जानको लागि बाई बाई गर्नको लागि हेर्नु म देखाउँछु। मिन्ना राई हाम्रो कलाकार नै हो, उहाँ पनि हुन्छ। हाम्रो साइन राई हाम्रो कलाकार नै हो है, योभन्दा अगाडि भिडियोमा हजुरहरूले हेर्नुभयो। हेलो साइन, ठिक छ नि होइन?
ल।
अर्को भ्लगमा भेटौँ ल तपाईँ हामी ल।
ल।
ल सुमिना, अर्को भ्लगमा भेटौँ ल। ओके बाई बाई। ल ल ल गाइस, अब म गएँ है। मौसम यस्तो छ हेर्नुहोस् है, आकाश आज यस्तो छ अवस्था गाइस लोक, पानी परिरहेको छ हेर्नुहोस्।
अब भगवान छैन न। भगवान आकाशसाथी।
भगवान् कहाँ हुनुहुन्छ? आकाशमा हुनुहुन्छ? ल म भगवान् देखाउँछु ल।
भगवान त देखिँदैन, मरेपछि मात्रै देखिन्छ।
खतरा छ। ल हाम्रो साइन भाइले चाहिँ भगवान् देखाउनु भन्दैछ, भगवान् चाहिँ आकाशमाथि हुनुहुन्छ अरे होइन। आकाश यस्तो छ, भगवान् गडाङगुडुङ गर्दैछ होइन। ल हाम्रो सुमिनाले चाहिँ भगवान् मरेपछि देखिन्छ भन्दैछ होइन। ल बाई, पछि म हिँडेँ। बाई
बाबा, भगवानको खुन कुन कलर हुनुहुन्छ?
बाई। हाँ,
भगवानको खुन कुन कलर हुनुहुन्छ? कुन कलर छ?
भगवान्को खुन, भगवान्को खुन सबैको रेटै हुन्छ त, सबैको रेटै हुन्छ।
रेड। रेड।
भगवान्को खुन कुन कलरको छ अरे? यता सुन न भाइ,
अनि
न
बाबा, अनि रेड, अनि हनुमानको थुक कस्तो हुन्छ?
कसको
हनुमानको थुक कस्तो हुन्छ? सेतो।
हनुमानको थुक को धरी सेतो जाँदा होला नि, मैले देखेको छुइनँ।
होइन, ब्लू।
ब्लू हुन्छ
सबैजनाको सेतो थुक हुन्छ। होइन, मान्छेको मात्रै सेतो हुन्छ।
हो।
भगवान ब्लू भन्दा भगवानको कस्तो हुन्छ?
भगवान्को चाहिँ कस्तो हुन्छ भन्दै त?
ब्लू।
ब्लू। भगवान् थुक चाहिँ ब्लू हुन्छ अरे। ल ठिक छ, नगर त्यसो।
मेरो साथीले भनेको।
साथीले भनेको। ल गाइस, म यहाँ के भन्छ बुद्ध चोक आइपुगेँ। बुद्ध चोकको नजारा यस्तो छ, पानी परिरहेछ गाइस यार। यहाँनिर चाहिँ बवाल गिब्बी छ के गिब्बी। फाइनली गाइस म चाहिँ हाम्रो सेमिचोङ भवन आइपुगेँ होइन। र यहाँ चाहिँ अब छिट्टै बेला पनि लाग्दैछ, त्यसको लागि रेडी पनि हुँदैछ होइन। यो चाहिँ रहेको थियो हाम्रो सेमिचोङ भवन परिसर। ल म आइपुगेँ। अब हाम्रो यहाँनिर उभौली पूजा, उभौली हो नि दाजु, उभौली हुँदैछ। ल यहाँनिर सामूहिक उभौली हुँदैछ गाइस। लोक मलाई घरबाट तपाईँलाई टक्कै यहाँ जाँदैछु भनेर। यो चाहिँ हाम्रो एउटा मन्दिर भनौँ न, र यहाँ चाहिँ साकेला थान पनि भन्छ यो एरियालाई, र हाम्रो यहाँ साकेला पनि हुँदैछ। आज चाहिँ हामी यहाँनिर हजुरहरूलाई देखाउनेछौँ। र हाम्रो चाहिँ यहाँ सरहरूले, मिसहरूले, बहिनीहरूले चाहिँ हाम्रो निहिनलाई चाहिँ सिँगार्दै हुनुहुन्छ। ल छिटिक यसरी। ल यो चाहिँ हाम्रो निहिन भन्छ यसलाई, मण्डप पनि भन्छ है। यहाँ पूजा गर्दैछौँ। यो 7वटा तला रहेको हुन्छ, सायद हजुरलाई थाहा होला। 7 तला भनेको चाहिँ इन्द्रेणी कलरको हुन्छ है। तेल हाल्ने कार्यक्रम भइरहेको छ यहाँनिर गाइस। लो आए सरी आमा मम्मी।
यता सक्नुभयो भने
पण्डित बुवा हुनुहुन्छ। पण्डित बुवा लु नमस्कार, राधे राधे। ढाक्राकै ड्रेसहरू पनि मिलिरहेको, कपाल पनि काटेको। तर पण्डित बुवाले खुकुरी चाहिँ बोक्नु पर्छ, त्यो सुहाएन, जनै चाहिँ हुनुपर्ने। राधे राधे। ल यहाँ टिप्दै हुनुहुन्छ सहयोगहरू। ल पानी परिरहेछ। आजको हाम्रो उभौली पूजामा पानी परिरहेको छ, स्वागत गरिरहेको छ गाइस, हेर्नुहोस्। ल है, हामीलाई स्वागत गरिरहेका छन् सबैलाई। आज चाहिँ हाम्रो यो पूजामा चाहिँ अब भने म अचार बनाउन लागिरहेको छु। हाम्रो अलरेडी रोटी चाहिँ बनेर आएको छ है। यो यहाँ अलिकति छ रोटी, हेर्नुहोस् गाइस, सेल रोटी अरू चाहिँ भित्र छ। अब म यहाँनिर टक्कसँगले सब्जी अचार बनाउँछु है, पनिर अनि यो के हो, यो लौका जस्तो छ, त्यसपछि आलु त्यहाँ मम्मीहरूले काट्दै हुनुहुन्छ। ठ्याक्कै बनाउँछु गाइस लोक म अब। धेरै छ त हाम्रो। ल।
रोटी नकाटेको।
ल फाइनली हामीले अब तेल हाल्यौँ। सबै। अहिले गाइस हाम्रो पनिर टार्नुको लागि अब रेडी भइसक्यो।
उभौली सेवा पत्री संसारे नगरका हामी सम्पूर्ण यात्री आमा बाबा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण हामी उपस्थित भइसकेका छौँ र अब हामी स्याङज्यूहरू जो जो ड्रेसहरू ल्याउनु भएको छ हजुरहरूले अब
फाइनली
कार्यालय निरन्तर रूपमा अगाडि बढाइदिन अनुरोध गरेँ म।
आकाश खुलेको छ।
अनि हामी सम्पूर्ण रेडी अवस्थामा।
हाम्रो यहाँ पूजा सुरु हुन आँटेको छ। हाम्रो सर्वधर्मको पूजा, उभौली सेवा। अनि डढेर काले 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 भइरहेछिन्। हाम्रो यहाँनिर मिना नानाले पकाउँदै हुनुहुन्छ। म चाहिँ क्यामेराम्यान गाइस। हाम्रो सयाङजीहरू रेडी भइसक्नु हुँदैछ।
विशेष गरी आज हामी 2083 सालको सामूहिक उभौली सेवा हाम्रो पत्री संसारे नगरद्वारा आयोजना गरिएको हामी सम्पूर्ण जो जो हामी उपस्थित हुन सक्यौँ, जो आउन सक्नु भएन हामी तापनि अब हामी हाम्रो कार्यलाई अगाडि बढाउनको लागि यहाँहरू सम्पूर्णमा अनुमति चाहन्छौँ र अब म यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा म पहिले केही आसन ग्रहणको लागि म यहाँलाई अनुरोध गर्नेछु र सर्वप्रथम आजको ग्रहणको लागि म यहीँबाट अनुरोध एकदम प्रभावकारी बनाइदिन अनुरोध गर्दै र हामी सम्पूर्ण अब हामी पूजाप्रति समाप्त हुनेछौँ र हामीले आफ्नो आफ्नो म हार्दिक विनम्र अनुरोध गर्दै यो माइक्रोफोन म उहाँलाई नै दिन चाहन्छु।
यो रहेको छ लौकी।
धन्यवाद।
नगर इकाइको आज सामूहिक ऋतुभम पूजाको यो शुभ घडीमा हाम्रो पितृहरूलाई सम्झना गर्दै हामी भगवान ईश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट अन्तर्बिन्ती चढाउनको लागि हामी यहाँ तयारी अवस्थामा छौँ र आज विशेष गरी हाम्रो सामूहिक ऋतुभम पूजाको यो घडीमा हामीले आफ्नो घरबाट दियो कलशहरू लिएर आएका छौँ। हाम्रो पितृ, हाम्रो सुक्तुलुङ, हाम्रो साम्खा पूजा, हाम्रो ऋतुभम पूजा हामी गर्नेछौँ र त्योभन्दा पहिला हामी सबैजना एकैछिन अब हामी 1 घन्टा जति हाम्रो समय लाग्छ, हामीले अब भगवानप्रति हामी सबैजना समर्पित हुँदै सर्वधर्मको मन्त्रहरू उच्चारण गर्दै हामी भगवान समक्ष हाम्रो सारा हाम्रो दुःखहरू, हाम्रो कष्टहरू, हाम्रो पीरहरू, हाम्रो मार्काहरू अनि हाम्रो जो जो हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो सपना जे जे छ हामी सबै भगवान समक्ष राख्नेछौँ। र हामी अब लामो लामो श्वास प्रश्वास तीन पटक गर्नेछौँ अनि त्यस पछाडि हामी ओमकार लाउनेछौँ अनि त्यहाँबाट हामी सर्वधर्मको मन्त्र सँगसँगै हामी अगाडि बढ्नेछौँ। हे परम प्रधान परमेश्वर, हे भगवान, हे नाथ, अनन्त आकाश, सारा विश्व ब्रह्माण्ड, चन्द्र सूर्य तारा ग्रह नक्षत्र जल थल नभचर सबै सबैको सृष्टि गर्नुहुने, सृष्टिकालदेखि अनन्तकालसम्मको सबै विषयहरू जान्नुहुने हे सृष्टिका विधायक हे ईश्वर, हे भगवान, हे नाथ, आजको यो शुभ दिनको यो शुभ घडीमा हामी सबैजना हाम्रो शान्तिको घर पवित्र सेमिचोङ भवनमा उपस्थित रही सर्वधर्मको प्रतीक निहिङ मण्डपमा हामीले दीपहरू प्रज्वलन गरिकन दियो कलश साथमा राखेर हामी घुँडा टेकी दुई हात जोडी हाम्रो हृदयको अन्तस्करणबाट भगवान हजुरलाई गहिरो अन्तर्बिन्ती राखिरहेका छौँ। आज विशेष गरी हाम्रो पत्री शनिचरी नगर इकाइको सामूहिक ऋतु भवन पूजाको यो घडीमा हामी सबैजना नतमस्तक भई भगवान हामी बिन्ती हजुर समक्ष राख्दछौँ। यतिखेर यो घडीमा भौतिक रूपमा हामी परम पूज्य परम गुरुहरूसँग टाढा रहे तापनि आत्मिक रूपमा दियो कलशको समीपमा परम पूज्य परम गुरु हजुरलाई याद गर्दै उहाँप्रति शिर झुकाउँदै शिर नमन गर्दै आशिष माग्दछौँ। गुरुदेव हजुरको आशीर्वाद हामी सबैमा रहेको होस् र आज विशेष गरी आजको यो ऋतु भवन पूजाले हामी सबैको शिरमा उज्यालो ज्योति बलिरहन सक्ने आशिष दिनुहुनेछ। दशाग्रहहरू छन् भने सबै दशाग्रहहरू टरेर जान सकोस्, रोग कष्ट रोग व्याधिहरू छन् भने सबै रोग कष्टलाई रोगहरूलाई निवारण गरिकन हामी सबैलाई स्वस्थ रहन सक्ने आशिष दिनुहुनेछ। आज विशेष गरी हामी भगवानको संसारमा रहनुहुने हाम्रो पितृहरूलाई यो दुःखको संसार यो भवसागरबाट सम्झना गर्दै उहाँहरूको नाममा दीपहरू प्रज्वलन गरिकन सात मुलको जलहरू अर्पण गर्दै फुलपातीहरू अर्पण गर्दै हाम्रो स्वच्छ हृदयले उहाँहरूप्रति नतमस्तक हुँदै बिन्ती चढाउँदछौँ। हामी सबैले हजुरहरूको ब्लेसिङ रहन सकोस्, हजुरको आशीर्वाद रहन सकोस् र आजको यो पूजामा हामी जो जो यहाँ उपस्थित छौँ हामी सबैमा हजुरको आशीर्वाद रहोस्। जो जो यहाँ आउनुभएको छैन सबैमा हजुरको निगाह रहोस्। सबैको घरमा शान्तिको दियो बलोस्, सबैको घरमा प्रेमको दियो बल्न सक्ने आशिष दिनुहोस्। सबैको हृदयमा दया र प्रेम करुणाको फुलहरू फुलिरहन सक्ने आशिष दिनुहोस्। हे भगवान, हे ईश्वर, तपाईँको कृपाले तपाईँको आशीर्वादले गर्दा हामी सबैको मङ्गल हुन सकोस्, हामी सबैको कल्याण हुन सकोस्। अनि आजको यो सामूहिक ऋतु पूजाले यो चराचर जगत यो विश्व ब्रह्माण्डमा रहेका ठुला साना जीव जीवात्माहरू, दुखीहरू, पीडितहरू, रोगीहरू, बिरामीहरू, यो धरती, यो वनस्पति सबैको मङ्गल हुन सकोस्, सबैको कल्याण हुन सकोस् भन्ने कामना गर्दै आजको यो पूजालाई शुभारम्भ गर्नको लागि परम पूज्य परम गुरुहरूसँग आज्ञा र अनुमति आशिष माग्दै आजको यो पूजालाई शुभारम्भ गर्न अनुमति माग्दछौँ। गुरुदेव हजुरको आशीर्वाद रहोस् र यही आशीर्वाद गुरुहरूसँग माग्दै आजको यो पहिलो चरणको अन्तर्बिन्ती भगवान समक्ष राख्दै हामी सबैजना भगवानमै विलयन छौँ।
यानसेन जति पनि स्याङज्यूहरू हामी चाहिँ जति पनि निश्चय वाचनको लागि म होला अथवा विशेष गरी हाम्रो
यस्तो भइसक्यो गाइस हाम्रो तरकारी।
पुऱ्याउन सको, आफ्नो नवग्रह शान्ति होस्, दश ग्रह। आज भगवानको राज्यमा रहनुहुने हाम्रो पितृहरूको अमर आत्माले पनि सधैँ शान्ति पाओस् भनेर चाहिँ आज हामी भगवानसँग बिन्ती गरिरहेका छौँ। तपाईँहरू एकदम ध्यान केन्द्रित भएर बसिदिनुहोस्। तपाईँहरूको हृदयभित्रबाट भगवानले भजियोस् र जुन जुन भगवानले हजुरले भजिरहनु भएको छ आफ्नो आफ्नो भगवानले पुकारेर बस्नुहोस्। तपाईँहरूको जे जे सोचेर आज बसिरहनु भएको छ त्यो सबै पुरा हुन सकोस्। र आज कसैको बिरामीहरू जो जो घरमा छ बिरामीहरूको लागि पनि।
कसको यो त?
पहिलो चरणको हामीले अन्तर्सँग कुनै तागेरा नेवा भुमाङ कुनै मासाम थेबासाम हामीले जसरी बुझे पनि हामी भगवानसँग पहिलो चरणको अन्तर्बिन्ती हामीले चढाएका छौँ र जसले हजुरहरू हातमा फुल ल्याउनु भएको छ त्यो फुलहरू यता निहिङमा चढाउन सक्नुहुनेछ। त्यस पछाडि फेरि पनि हजुरहरू ध्यानमा बस्नुहुनेछ र तपाईँहरू जो जसले दियो कलश ल्याउनु भएको छ तपाईँहरू रहेर आफ्नो आफ्नो थालको अगाडि रहनुहुनेछ। आज हामी
दिनुहोस् भगवान, हे भगवान, हे ईश्वर, हामीले जानेर अनजानमा कुनै दिन नराम्रो वचन नराम्रो बोलीहरू गरेर गाली श्रापहरू भएर बसेका छन् भने सबै गाली श्रापहरू पनि बहेर जान सकोस्, भाकलहरू छन् भने सबै भाकलहरू पनि झरेर जान सकोस्। हे भगवान, हे ईश्वर, तपाईँको आशीर्वाद, तपाईँको कृपाले गर्दा सबै समय हाम्रो घरमा सधैँ सधैँ शान्तिको दियोहरू बलिरहन सक्ने आशिष दिनुहोस्। हे भगवान, हामीलाई कहिले दुःख कष्ट सङ्कटहरू नआइपरोस्, आपद विपद सङ्कटहरू जीवनमा कहिले पनि झेल्न नपरोस्। हामी भगवानको संसारबाट यो धरतीमा मान्छेको चोला लिएर असल कर्म गर्नको लागि छौँ, त्यो समयको लागि यहाँ आएका छौँ। भगवान, यो धरतीमा हामी आएर आजको यो मिति, यो घडी, यो प्रहर, यो मोमेन्टसम्म आइपुग्दा भगवान हामीले जानेर अनजानमा गरेका सबै भुलहरू सबै क्षमा गरिदिनुहोस्। हे भगवान, हे ईश्वर, तपाईँको कृपाले गर्दा यो भौतिक शरीर सधैँ सुख शान्ति दया प्रेम आनन्दको साथ रहन सक्ने आशिष दिनुहोस्। हे भगवान, हामी सबैजना आजको यो पूजाको यो घडीमा हामी सबै।
आफ्नो आफ्नो कलशको अगाडि बसेर तपाईँहरूको पितृहरूलाई सम्झिँदै।
झोनेमा बोकेर लगेको देखाउने अरे।
र हामी हाम्रो कामहरू सफल हुन सकौँ, हामीले सोचेको कार्यहरू सफल हुन सकौँ र हामी यो धरतीमा रहन्जेल प्रेममय भएर रहन सकौँ भनेर। अब हामी शिर उठाउने र आशीर्वाद वाचन गर्नेछौँ। तपाईँहरू एकदम हातमा फुल लिएर बसिदिनुहोस् ल। हेलो। एकछिन ल। यता हामी शिर उठाउने यहाँ बिर्खमाया नानादेखि यता तपाईँहरू 30 ल, 30, ए 29, तपाईँहरू 30 पर्नुहोस्, त्यता 30 ललिता नाना 30 लगाउनुहोस् तपाईँ। हुमा अहिले
सबको भलै होस्, पूजाले मङ्गल छाओस्, सबको भलै होस्। साना ठुला सबै प्राणी सबको।
हामी ज्योतिहरू लाएर हामी
गरौँला। उहाँले 200 पैसा र 1.5 लिटर दही दिनुभएको छ। मनला छिराई 50 रुपियाँ।
आज चाहिँ हाम्रो पूजा सकेपछि खानपान खाजा हुँदैछ। यस्तो छ हाम्रो प्रसाद। प्रसाद। फाइनली गाइस मैले खाँदैछु। हजुर नाना। फाइनली गाइस हाम्रो पूजा सबै सकेर खानपान पनि भइसक्यो है। अब चाहिँ हामी लगभग अब आज यति नै होला। र अलिअलि महीहरू उब्रिएको छ, दुधहरू उब्रिएको छ है, त्यो चाहिँ के गरेर थाहा छैन होइन। मही चाहिँ खाएर जानुपर्छ।
निकाल्नु म नाप्ने।
यहाँ चाहिँ हाम्रो कोपाहरूले चिया खाँदै हुनुहुन्छ। चिया कम्पिटिसन, यहाँ बाबाहरूले चिया कम्पिटिसन गर्दै हुनुहुन्छ आज लाटो। यता हुनुहुन्छ।
यो हाम्रो पहाडे चिया खुवाइ हो क्या यस्तो। यो त धेरैचोटि थपेर खाइने हो, यो अघि दुईचोटि थपिसकेको, अब यो तिनचोटिको खुवाइ हो यो चाहिँ।
ल
दर्शकवृन्द, यस्तो छ है हाम्रो पहाडे खुवाइ, हाम्रो पुर्खौली खुवाइ हो यो चाहिँ, एकदम चिया खुवाइ यसरी खाइन्छ। ल हस् त,
ल धन्यवाद।
धन्यवाद।
त्यो क्या बुढा छिटो खाए
होइन यहाँ खानु न, भोलिभोलि आउँछ।
हाम्रो यता पास बेला त त्यो गोपेटारको याद आयो अरे क्या।
उडेर जाउँ कि डाँडा भन्छ कि मरेर जाउँ कि उडेर भन्छ नि अघि खाने फेरि।
पहिले यसो छानुवा खान्थ्यो अरे नि त।
अहिले एक्लो झप्पै लडाइदिन्छु नि छन्मा खाएको भए यति गुरु यति हुन्छु।
म पनि हुँदैन हुँदैन सम्झन्थेँ, लाएर बोटको त्यहाँबाट चिया ल्याएर
मैले त पहिलेको कुरा गरेको, अहिलेको गरेको होइन नि त।
ओइ राकेश, यो कालेलाई पनि दे, यो कप्टीलाई पनि दे, यो कालेलाई दे चिया।
हजुर।
त्यो सबै खाएन भने म कोर्रा लाउँछु। यी सपना चाहिँ
ल
यतिको त आँखा चिम्लेर सट्टै पारिन्छ उसले त नि।
उहिले
सट्टै खाएर ढक्कको बटुको राख्नु
खाइदियो
सम्झना त रस पहिलेकै।
सम्झना।
तिमीहरू त लोदो रे हौ, डुडा त
हाम्रो सेमीचोङमा चाहिँ
सेलाएर यो राई साइलाले
देखाउँछ
चिया त सेलाएको मिठो हुँदैन नि, तातै खानु।
खानु पनि सकेको छैन।
तातो खाने हो क्या चिया?
आज कहाँ भेट्ने बुढा कति बात लड्की हाम्रो भोक लाग्छ है, जल्दी भात गर।
यहाँ पछिमा चिया खाएको कान पोखरीमा मरिरहेन।
फेरि चिया थपिदिनु त उहाँहरूलाई।
तातो खानु हुँदैन। गोर्खा रानी यहाँ खलासी मरिन त अनि
गफी यी हेर। दुई दुईवटा बटुको लाएर खायो दुई भाइले। चाङदिङ तुङदुङ साडे एउटामा खायो।
हो। ल गाइस, हाम्रो चाहिँ बाबाहरूको बा लाग्नु भएको बा।
लाग्यो।
ल ल, हुन्छ हुन्छ।
एउटा सब भिडियो गर्नु है यिनीहरूको।
ल ल ल ल, बाबाले चिया खाँदै हुन्छ, उभौलीको चिया हो।
अहिले देखाउन कसरी खायो।
ल।